नेपालमा राजनीतिक क्षेत्र होस् वा अन्य निकाय, कमै मात्रामा महिलाको नेतृत्व रहेको छ। नेपाली समाजमा महिला र पुरुषलाई हेरिने दृष्टि अझै पनि समान छैन। शारीरिक हिसाबमा महिला कमजोर हुन्छन् भन्ने मान्यता स्थापित भएकै कारण यसको असर खेलकुदमा पनि पर्ने गरेको छ। यसले गर्दा पुरुषले पाउने जति अवसर महिलाले पर्याप्त रूपमा पाउन सकेका छैनन्। धेरै वर्ष अघिदेखि नेपाली खेल क्षेत्रमा पनि तलब तथा समानता थिएन। उसो त नेपाली राष्ट्रिय फुटबलमा केही वर्ष अघिसम्म पुरुष र महिला फुटबल खेलाडी बीच पनि ठूलो भिन्नता थियो। तर विश्वका खेल क्षेत्रका अमेरिका, स्पेन, ब्राजिल लगायत केही राष्ट्रहरूले महिला र पुरुष फुटबल खेलाडीहरूलाई समान तलब सुविधा दिएपछि नेपालका राष्ट्रिय फुटबल खेलाडीलाई पनि 2077 साल यता समान मासिक 18,000 तलब दिने निर्णय गरियो। तर अवसर भने अझै पनि पुरुषले जति समान रूपमा महिला फुटबल खेलाडीले पाएका छैनन्। नेपाली पुरुष फुटबल क्षेत्रमा आयोजना र सहभागिता हुने खेलको तुलनामा महिला फुटबल क्षेत्रमा 25% पनि हुन नसकेको महिला खेलाडीहरूको गुनासो छ। पुरुषको तुलनामा महिला खेलाडीले एक्सपोजर पनि कम पाउने गरेका छन्।
पुरुषको तुलनामा हेर्ने हो भने एकदमै कम छ क्या। अब उनीहरूको तुलनामा हेर्ने हो भने हामीलाई 25% पनि हुँदैन क्या हरेक कुरामा। अब गेमहरू नै अब हामीले एक वर्षमा मरेर एउटा पनि खेल्न पाउँदैन क्या। ट्रेनिङ मरिमरि यहाँ गरिन्छ, अब ट्रेनिङ चाहिँ 12 महिना गर्नु पऱ्यो, गेम चाहिँ खेल्न पाइरहेको हुँदैन क्या। अब जस्तो हामीलाई एक्सपोजर नभएपछि त के गर्ने होइन, अब हामीले ट्रेनिङै मात्र गर्ने भनेर त फुटबल खेलेको होइन नि त। जस्तो अहिले त हामीलाई त 25% पनि छैन नि त। त्यो हिसाबले हेर्ने भने अलिकति माथि बढाएर 50% मात्रै अब एक्सपोजरहरू हामीलाई ल्याउने हो भने होइन, हाम्रो पनि गेमहरू गराउने हो भने चाहिँ हामीलाई धेरै कुरामा राम्रो हुन्छ।
महिला फुटबल लिग नै नभएको 2 वर्ष बित्नुले पनि महिला खेल प्राथमिकतामा नै पर्न नसकेको प्रष्ट हुन्छ। वर्षभरि तालिम मात्रै गरेर बस्नुपर्ने बाध्यता रहँदा कम खेल आयोजना हुनुले आफूहरूलाई महिला भएकैले पुरुषलाई जति विश्वास नगरिएको महिला फुटबल खेलाडीहरूको गुनासो छ।
एक्सपोजर त हजुर अलिकति कमै छ, जति टुर्नामेन्ट हुनुपर्ने भइरहेको छैन, जति अब हामीले पाउनुपर्ने एक्सपोजरहरू पाइरहेको छैनौँ। तर हामीले जति एक्सपोजरहरू पायौँ भने पनि हामी अब जति पुरुष फुटबलमा लगानी गर्नुहुन्छ होइन, विभिन्न सङ्घ संस्थाहरूले त्यति नै हामीलाई पनि गर्नुभयो भने त हामी पनि अझै बेटर हुन्थ्यो। त्यो विश्वास नै होला सायद, विश्वास नै कम गर्नुभयो होला, किनभने जति अब धेरै टुर्नामेन्ट भइरहेको हुन्छ होइन, उनीहरूले चाहिँ अब बोइजहरूले चाहिँ भ्याइ नभ्याइ भइरहेको हुन्छ, हामी चाहिँ खालि सीमित ट्रेनिङमा मात्रै सीमित भइरहेको छौँ नि त, त्यही भएर अलिकति ट्रस्ट नै होला।
गेम एक्सपोजरको रूपमा चाहिँ लिन्छु, किन भन्दाखेरि जसरी चाहिँ पुरुषको चाहिँ अब उहाँहरूको पनि घरेलु लिग त लिग सँगसँगै महिलाहरूको पनि लिग छ होइन, तर त्यो सँगसँगै डोमेस्टिक टुर्नामेन्ट जति चाहिँ पुरुषहरूको धेरै हुन्छ नि, त्यस्तै महिलाहरूको पनि डोमेस्टिक टुर्नामेन्ट चाहिँ अलिकति भइदिने हो भने चाहिँ अझ राम्रो हुन्थ्यो। अवसर पायो भने जसले पनि गर्न सक्छ, जसले पनि गर्छ। मेन कुरा अवसर चाहिँ दिनुपर्छ। अवसर दिएपछि नै त बल्ल थाहा हुन्छ नि कसको क्षमता कति भनेर थाहा पाउन त पहिला उहाँहरूलाई त मौका दिनु पर्यो। आफू त देखिनु पर्यो नि फिल्डमा, प्लेयरले आफू देखिन पाउने मौका पाउनु पर्यो, अनि बल्ल थाहा हुन्छ कसको क्षमता कति छ भन्ने कुरा।
खेल क्षेत्रमा पुरुषको तुलनामा महिला खेलाडीको समान अवसर पाउन नसकेको विषय पटक पटक दोहोरिँदा यसमा सरकारी निकायले पनि बेला बखत केही निर्णय ल्याउने गरेका छन्। यद्यपि खेलकुद मन्त्रालय भने पर्याप्त बजेटकै अभावको कारण देखाउँदै आएको छ। नेपाली फुटबलमा मात्रै समान तलब भए पनि भलिबल, क्रिकेट लगायतका अन्य खेलमा भने अझै असमानता छ। यस विषयमा भविष्यमा दीर्घकालीन योजना ल्याउने तयारी भइरहेको आश्वासन खेलकुद मन्त्रीको छ।
कि यो देशको राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी र ट्रेनरहरूको दुईटा चिजलाई पहिलो प्राथमिकतामा राख्नु पर्थ्यो, एउटा खेलाडीलाई र दोस्रो जो परीक्षकहरू छ, कोचहरू छ, जो राष्ट्र र अन्तर्राष्ट्रियमा कोचहरू, यो दुईटालाई बढी प्राथमिकता राख्नुपर्ने ठाउँमा यसको प्राथमिकता अर्कैतिरतिर गएको देखिन्छ। र अहिलेसम्म यत्रो इतिहास छ खेलकुदको, भौतिक पूर्वाधार प्याचिङ वर्कको ठाउँमा 1 करोड रुपियाँ यहाँ लगानी गर्ने र अर्को साल त्यो नहुने, फेरि त्यस्तो अवस्था छ। तर त्यो कुराहरू मैले आउने बित्तिकै अलि सुधारको कार्यक्रमहरू अगाडि बढाएको छौँ।
विश्वभर पनि महिला र पुरुष खेलाडीको समान अवसर र तलब सुविधाको मुद्दा उठिरहेको छ। संयुक्त राष्ट्र संघले पनि इक्वल प्ले इक्वल पे को नारासहित समान खेल समान पारिश्रमिकको अवधारणा र अभियान अगाडि सार्दै आएको छ। वर्षौंदेखि चल्दै आएको बहसमा सन् 2016 यता भने विश्व फुटबल क्षेत्रमा Spain, America, Brazil, Norway, Denmark, Ireland लगायतका देशमा पुरुष र महिला फुटबल खेलाडीलाई समान पारिश्रमिक र सेवा धेरै उपलब्धि हासिल गर्न सक्छन्, जसलाई पछिल्ला दिनमा महिला भलिबल, क्रिकेट र फुटबल खेलाडीले प्रमाणित गरिसकेका छन्।